त्यो म एकपछि म माग्छु। त्यो सबैले त्यहाँ 10वटा क्वेसन छ, तपाईँले आउनुभन्दा आफ्नो नलेजको सामान्य टेस्ट हो, ठुलो जाँच पनि होइन, त्यो चाहिँ गर्नुहोला। र त्यो सकेसम्म आफैले गर्नुहोला, केही नबुझे हाम्रो family support officer Nirmala madam हुनुहुन्छ, उहाँलाई समन्वय गर्नुहोला। क्वेसन बुझ्नु भएन भने कसै कसैलाई समस्या हुनसक्छ। त्यसपछि यो बच्चाको क्यान्सर चाहे कमन क्यान्सर इन चिल्ड्रेन बारेमा हामी केही भन्छौँ, कस्ता कस्ता क्यान्सर हुन्छ भनेर, यसका लक्षणहरू के देखिन्छन् भन्ने कुरा हामी हेर्छौँ, डाक्टर निभाले लिनुहुन्छ। त्यस्तै गरेर यो अर्ली साइन एकदमै थाहै पाउनुपर्ने के हुन् त कार्डिनल साइन, त्यसको बारेमा डाक्टर हरिले परीक्षण गर्नुहुन्छ। त्यस्तै गरेर समाजमा भइरहेका यो विभिन्न भ्रमहरू के हुन् र यसको वास्तविकता के हो भन्ने बारेमा ईशा भण्डारीले हामीलाई लिनुहुन्छ। त्यस्तै गरेर हामीसँग फ्यामिली सपोर्ट अफिसर भनेर बिपी कोइराला क्यान्सर हस्पिटलमा हामीसँग हुनुहुन्छ। यो नयाँ पनि लाग्न सक्छ र वार्डमा नै हामीले हुनुहुन्छ। वर्ल्ड चाइल्ड क्यान्सरको सपोर्ट र यो आरजिएमजीको सपोर्टमा उहाँलाई हामीले एउटा प्रोजेक्टको हिसाब गरेर छौँ, उहाँले पनि उहाँको बारेमा भन्नुहुन्छ भने बच्चाको क्यान्सरमा के के चिज छ त, के के चिजहरू सुविधा छ, कसरी लड्न सकिन्छ भनेर हामीले यी गरेर लास्टमा केही तपाईँहरूका क्वेसन एन्सर सँगसँगै हामी पोस्ट टेस्ट लिएर तपाईँहरूलाई बिदा गर्नेछौँ। यो त्यसबाट पनि तपाईँको यो सेसनभरिमा के सिक्नुभयो भन्ने कुरा त्यसले बताउँछ र त्यसपछि हामी अगाडि बढ्छौँ। र यो हाम्रो जरुरी यो 3 घन्टा जतिको हामी प्रोग्राम गरेका छौँ, 11देखि 12 भएन, साढे आधा घन्टा ढिला भइसक्यौँ। 2:30सम्म हामीलाई यसलाई कन्क्लुड गर्ने प्रयास गर्नेछौँ, किनभने शुक्रबार छ, तपाईँहरू पनि टाढा टाढा जान पुग्छ होला होइन। र यसको मेन अब्जेक्टिभ भनेको तपाईँहरूलाई यो चाइल्डहुड क्यान्सरको बारेमा के हो भन्ने कुरा अलिकति जान्नु भएको त छ होला, तर पनि कतिपय चिजहरू अझ नपुगेको हुनसक्छ, तपाईँहरूको सोचाइ अलिक फरक हुनसक्छ, साँच्चै के हो भन्ने कुरामा हामी ओरिएन्ट गर्छौँ। र अर्ली यो कसरी शङ्का गर्ने, मेन लक्षणहरू के हुन्, शङ्का कसरी गर्ने र बच्चालाई समयमा कहाँ रिफर गर्ने भन्ने कुरा हामी यो बिचमा गर्न सक्छौँ। के के हुनसक्छ, त्यो शङ्का सिम्टम हुँदा सबै क्यान्सर नहुन पनि सक्छ भने कहाँ पठाएर त्यसलाई छिटो गर्न सक्ने भन्ने कुरा हुन्छ। र चाइल्डहुड क्यान्सर भएका बच्चाहरूमा यो समाजमा मिथ यस्ता भ्रमहरू छन् नि, एउटा विभिन्न खालका भ्रमहरू समाजमा आइराख्ने, तपाईँ हामीलाई लागेको पनि हुनसक्छ, यथार्थ नहुन सक्छ, त्यो चिजलाई के हुनसक्छ, कस्ता चिजहरू छन्, सबै हामीले केही भन्छौँ, त्योभन्दा बढी तपाईँहरूलाई बढी थाहा छ, त्यो बारेमा कुरा गर्छौँ। र नेपालमा बच्चाको कहाँ कहाँ उपचारहरू छ, के के छ भन्ने कुरामा कुरा गर्छौँ र यो बच्चाहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ र तपाईँहरूले कसरी यो बच्चाको क्यान्सरमा सपोर्ट गर्न सक्नुहुन्छ भन्ने कुराहरूलाई हामीले सकेसम्म छोटो मिठो र तपाईँहरूलाई क्यान्सरको लक्षण पो हो कि भन्ने कुरा छुट्याउन सक्नु पर्यो। कहीँ गाँठा गरी सामान्य नन क्यान्सर यो बच्चाका क्यान्सरका शङ्का लक्षणलाई शङ्का गर्ने र चिन्ने कुरा तपाईँहरूलाई कम्तीमा थाहा हुनु पर्यो सकिसकेपछि। र कहाँ हो एप्रोप्रिएट कहाँ हो र त्यहाँ कहाँ डायग्नोसिस हुनसक्छ भन्ने कुरा तपाईँहरूलाई अलिकति जानकारी हामीले दिन खोज्यौँ। त्यसले गर्दा तपाईँले छिटो त्यहाँ पठाउन सक्नुहुन्छ। र तपाईँहरूले बच्चालाई कसरी उपचार गर्न सहयोग गर्न सक्नुहुन्छ त, एउटा यो पठाएर हुनसक्छ अथवा अरू पनि, किनभने उपचार लामो हुन्छ, 2 वर्ष 3 वर्ष हुन्छ, त्यसलाई कसरी तपाईँले गाउँमा गएर कहिलेकाहीँ 1 महिना आएर उपचार गर्नुहुन्छ, 3 महिना गएर राम्रो छ भनेर बसिदिनुहुन्छ, त्यो ठाउँमा होइन है। तपाईँले टाइममा जानुपर्छ, उपचार राम्रो छ, निको हुनसक्छ भनेर तपाईँहरूले फलोअपलाई गरिदिनु भयो भने पनि त्यो अर्को कुरा रह्यो। र यो कन्टिन्यू ट्रिटमेन्ट, घरमै बस्ने होइन, विभिन्न कारणले नआउने, निको हुनेलाई पनि घरमा बस्ने, त्यो कुरा चाहिँ हाम्रो यो ट्रेनिङको एक्सपेक्टेसन छ। र यति भन्दै मैले यो अहिले यो कार्यक्रमको लागि मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउँछु, थप हामी पछाडि भन्छौँ। र अहिले मैले भन्ने कार्यक्रम, यो कार्यक्रमको लागि अगाडि रमेश गुप्ता मेमोरियल ट्रस्टले यो कुरा भनिसक्नु भएको छ। यसमा वर्ल्ड चाइल्ड क्यान्सर युके जसले हामीलाई धेरै नेपालमा सहयोग गर्नुभएको छ, अगाडि म गुमाइदिएको थिएँ, उहाँलाई म सम्झिन चाहन्छु। त्यस्तै एमजम प्रोजेक्ट भन्ने छ, एउटा क्यान्सरको औषधि बनाउने कम्पनी हो, उहाँको आर्थिक सहयोगले हामी यो काम गरिरहेका छौँ, त्यहाँसम्म आइपुगेका छौँ। त्यसको कोअर्डिनेसन रमेश गुप्ता मेमोरियल क्यानहरूले, त्यस्तै गरेर टुगेदर चाइल्डहुड क्यान्सरले, चिल्ड्रेन क्यान्सर फाउन्डेसन लगायतका स्वास्थ्य, बच्चाको स्वास्थ्य काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले यसलाई विभिन्न हिसाबले कोअर्डिनेट गरिराख्नु भएको छ। र भरतपुर महानगरपालिकाको एउटा पहलमा सहनगरी यो समन्वय भएको छ र अस्पताल हामी आयोजक भएर गइरहेछौँ। त्यसले गर्दा यो सबै आयोजकहरूलाई पुनः मैले धन्यवाद।
धन्यवाद सर। र यस कार्यक्रमको हाइलाइट्सहरूको बारे साथै अबको यस कार्यक्रम अगाडि बढाउनको लागि भरतपुर महानगरपालिकाका स्वास्थ्य विभागका अधिकृत केशव भट्टज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
आज नै यो कार्यक्रम लानुपर्छ, किनकि यो महत्त्वपूर्ण कार्यक्रम छ भनेको छु। सायद उहाँहरूले त्यसलाई मनन गर्नुभएको छ र हामी यसरी ब्याचमा कार्यक्रम गर्न सफल भएका छौँ। यो क्यान्सरको विषयमा जुन दिनमा समस्या पर्छ त्यो दिनमा चाहिँ सबै थोक हो, नपरेसम्म केही पनि होइन जस्तो चाहिँ हाम्रो मानसिकता छ। यसलाई चाहिँ अहिलेदेखि नै हामीले अलिकति ख्याल गर्नुपर्ने। सुगर लागेपछि भात खान छोडिदिने अनि मर्निङ वाक गर्ने अनेक गर्नुभन्दा आजबाटै चिनी कम गर्दै गइयो भने, अहिले मलाई कपभरि चिया दिनुभएको थियो, मैले आधीभन्दा खाएको छैन, बिस्कुट पनि दिनुभएको थियो, पछाडि राखेँ। भनेको सुगर भएर होइन, नहुँदै गर्न सकियो भने हुन्छ कि भने जस्तै क्यान्सर पनि त्यही हो। आज तपाईँलाई धेरै कुरा सिकाउनुहुन्छ, त्यो कुरा रोग लागेपछि गर्ने कुरा होइन कि रोग नलाग्दै गर्ने कुरा पनि धेरै सिकाउनुहुन्छ, त्यो गरिदिनुहोस्, त्यसमा बढी ध्यान दिनुहोस्। रोग लागेपछि त उहाँहरूले गरिहाल्नुहुन्छ नि। तपाईँको काम र मेरो काम चाहिँ रोग लाग्न नदिनको निम्ति गर्ने हो। तर हाम्रो मानसिकता चाहिँ फेरि रोग लागेपछि कुन डाक्टर राम्रो हुन्छ भनेर रेफर गर्ने र सोध्ने हाम्रो बानी छ। त्यतातिर हाम्रो प्रमुख कुरा होइन। हाम्रो काम हामी प्रिभेन्सन र प्रमोसनमा गर्ने हो हाम्रो काम चाहिँ। त्यस कारणले अलिकति आफ्नो ड्युटीलाई तपाईँहरूले बुझिदिएर आज सिकेका कुराहरू जसरी हुन्छ, क्यान्सर के कारणले लाग्ने रहेछ त, ती कारणलाई रोक्न सकियो, त्यो कारणमा पर्खाल लाउन सकियो भने क्रस गर्न सकिँदैन। त्यो हिसाबले हामीले सोच्नको निम्ति अनुरोध गरौँ। किनभने एउटा बच्चालाई क्यान्सर लाग्ने भनेको त्यो घरको लागि त त्यो बच्चा हो, त्यो समाजको लागि, अनि त्यो देशको लागि, त्यसको भविष्यको लागि त धेरै ठुलो कुरा हो। त्यस कारणले हामी सबैले चाहिँ अलिक बेलैमा सचेत हुनुपर्छ। र अर्को कुरा चाहिँ रोग लागिहाल्यो भने पनि अलि बढी हाम्रो मानसिकता आत्तिने, डराउने, जिब्रो निकालिदिने, आउी भन्ने, हुई भन्ने, खत्तम भयो, बर्बाद भयो भन्ने यस्तो खालको समाजमा अझै पनि हामीले त्यो सुन्न परेको छ। यो होइन। अब हामीले ठिकै छ त, हिजो अर्कोलाई लागेको थियो, आज अर्कोलाई लागेको छ, अनि सहज ढङ्गले लिएर उपयुक्त ठाउँमा उपचारको निम्ति रेफर गर्नेतिर ध्यान दिने। ला बर्बाद भएछ नि भनिदिनु भयो बिरामीको अगाडि, आफन्तको अगाडि भने त त्यो अब त्यो दिनदेखि चाहिँ बढी बर्बाद हुन सुरु गर्छ। त्यस कारणले अलिक बढी आत्तिराखेका छौँ। आजकल क्यान्सर लाग्दैमा मरिहाल्नुपर्ने, क्यान्सर लाग्दैमा आत्तिहाल्नुपर्ने होइन नि त। तपाईँहरू हाम्रो अगाडि 25 वर्ष 30 वर्ष अगाडिदेखि रोग लाएर बसेका मान्छेहरू त हामीले मजाले आफ्नो दैनिक जीवनयापन गरिरहेको देखेका छौँ। त्यस कारणले अलि चाहिँ दुई तिनवटा मानसिकता चाहिँ हामीले परिवर्तन गर्नै पर्छ। एक, रोग लागिसकेपछि ध्यान बढी दिने, चिन्तित हुने भन्दा नि पहिला नै ध्यान दिने कुरा। दुई, लागिहाल्यो भने पनि त्यसलाई उपयुक्त ठाउँमा उपचार गर्ने निम्ति सरल ढङ्गबाट चाहिँ हामीले सहजीकरण गर्ने कुरा। अनि अर्को कुरा चाहिँ हाम्रो बानी चाहिँ आफूलाई परे, आफ्नो घरमा छिमेकमा आफन्तमा परे चाहिँ सबै थोक भयो, अर्कोतिर परे चाहिँ ल त्यसलाई यस्तो भएछ बिचरा यस्तो भन्ने फेरि छैन त्यसपछि गर्ने कुरा। यो खालको चाहिँ विकास भएको छ, यसलाई तोड्नुपर्छ। त्यसको निम्ति तपाईँहरूलाई आज जति पनि डाक्टर साहबहरूले, यहाँको प्रशिक्षकज्यूहरूले जति पनि सिकाउनुहुन्छ, हाम्रो चाहिँ करिब 60 जना चाहिँ स्वयंसेविका दिदीहरू हुनुहुन्छ। तपाईँहरूले सिकेको कुरालाई सबै लान पर्दैन, मैले जहाँ पनि भन्ने गरेको छु, जति लानुहुन्छ पर्फेक्ट लैजानुहोस्। 25% लैजानुहुन्छ, 30% लैजानुहुन्छ, बरु 10% लैजानुहुन्छ, लगेको कुरालाई प्रयोग गरिदिनुहोस्। कम्तीमा दुई चारजना सिकाउनको निम्ति तपाईँहरू आफ्नो एउटा अभियानमा चाहिँ लागिदिनुहोस्। यो सिकिसकेपछि तपाईँहरू बाल क्यान्सर रोकथामको निम्ति एउटा क्याडरको रूपमा तपाईँहरूले समुदायमा काम गरिदिनुहोस्। प्रदान गर्नुभएको छ। म सबै टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा तपाईँहरूले।
प्रमुख अतिथि डाक्टर विजयराज न्यौपानेज्यूलाई आजको यस कार्यक्रमका लागि दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
भूमिका के हो यो सरुवा रोग सम्बन्धी, जीवनजलको चाहिँ चेतना सम्बन्धी, डायरिया, भोमिटिङ, अरू कम्युनिकेबल डिजिजहरू र त्यसपछि प्रसुति सम्बन्धी पनि भनौँ, त्यसको नि धेरै न्यूनीकरण भइसकेको छ। अब तपाईँहरूको भूमिका पनि मैले चाहिँ हाम्रो केशव भाइलाई र चाहिँ महानगरलाई नि म के चाहिँ अनुरोध गर्न चाहन्छु भने स्वयंसेविकाको भूमिका पनि अब परिवर्तनको जरुरी छ। केमा जरुरी छ भन्दाखेरि यो सरुवा रोगबाट नसर्ने किसिमका रोगहरूको चाहिँ प्रिभेन्सन तपाईँहरूको मेन भूमिका चाहिँ अघि नै केशव भाइले पनि भन्नुभयो, प्रिभेन्सन एन्ड प्रमोसनको जुन चाहिँ प्रमोटिभ रोल छ त्यसमा चाहिँ सिफ्टिङ टु कम्युनिकेबल डिजिजको कसरी रोकथाम गर्ने, के गर्नेबाट अब नसर्ने किसिमका रोगहरू, अब त्यसमा क्यान्सर, डायबिटिज, ब्लड प्रेसर, मुटुका रोगहरू, अब थाइरोइड, अनेक किसिमका यी रोगहरू छन् जुन सर्दैनन्, ती नसर्ने किसिमका रोगको चाहिँ गाउँघरमा चाहिँ चेतना कसरी चाहिँ आफ्नो लाइफस्टाइलहरूलाई चाहिँ परिवर्तन गरेर चाहिँ नसर्ने किसिमका रोगहरूबाट बच्नको लागि तपाईँहरूको अहम भूमिका चाहिँ जरुरी छ र तपाईँहरूको रोल चाहिँ सिफ्टिङ गर्नको लागि पोलिसी लेभलमा चाहिँ महानगरलाई म हार्दिक अनुरोध गर्छु। प्रथम त योभन्दा पहिला पनि यो स्वयंसेविका तपाईँहरू जस्तै यस्तै प्रोग्राम गर्नुभएको छ, जुन यो प्रोग्रामलाई सपोर्ट गर्नुभएको छ, उहाँहरू सबैलाई चाहिँ म बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको अध्यक्षको नाताले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले जुन एक्टिभ पार्टिसिपेसन छ महानगरका चाहिँ स्वास्थ्य स्वयंसेविकाज्यूहरूको, यसको लागि नि धेरै आभार व्यक्त गर्न चाहन्छु। र वर्ल्ड चाइल्ड क्यान्सर डे नजिकै आइराखेको छ, त्यसैको पूर्व सन्ध्यामा हामीले यो कार्यक्रम गरेका छौँ। यसको सन्देश चाहिँ तपाईँहरूले आफ्नो वार्ड वार्ड लेभलमा चाहिँ पुर्याइदिनु हुनेछ भन्नेमा हामी सबै चाहिँ विश्वस्त छौँ। र हामी एउटा मानवको नाताले हामीमा चाहिँ दया, करुणा, माया चाहिँ माया, मानवता यी चिजहरू चाहिँ हामीमा सँगसँगै हरेक पल, हरेक हाम्रा बोली वचन, हाम्रा व्यवहारमा यी चिजहरू हुनु जरुरी छ। त्यसले एउटा पोजिटिभ भाइब्रेसन, सकारात्मक सोच, किनभने हामी अहिले सोसियल मिडियाको यो चाहिँ युगमा हामी चाहिँ पोजिटिभभन्दा नेगेटिभ न्युजहरू धेरै सुनेका हुन्छौँ। त्यसले हाम्रो मन मस्तिष्कमा चाहिँ धेरै नै हामीलाई असर गरेको छ। त्यस कारण चाहिँ हामी सकारात्मक चाहिँ सोचतिर चाहिँ हामी जानुपर्छ र तपाईँहरूले पनि त्यस किसिमको बिरामीहरूलाई सकभर त रोग लाग्नै नदिनको लागि तपाईँहरूको चाहिँ रोल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसपछि रोग लागिसक्यो भने चाहिँ त्यसपछि उपचारको लागि सम्बन्धित कहाँ हो यो चाहिँ बच्चाको क्यान्सरको शङ्का भयो, केही भयो भने चाहिँ यहीँ एउटा गौरवको कुरा, नेपालको राष्ट्रिय स्तरको क्यान्सर अस्पताल नेसनल क्यान्सर सेन्टर यहीँ छ, चितवनमै छ, हामी यहीँ छौँ। यस कारण चाहिँ यहाँ रिफर गरिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु। र डायग्नोसिस भइसकेपछि तपाईँहरूको भूमिका के हुन्छ भन्दाखेरिमा तपाईँहरू पनि कोही अब आमा सबै लगभग सबै आमा बन्नुभएको होला। आमालाई एउटा बच्चा त्यसमाथि नि क्यान्सर भइदिँदाखेरिको अवस्था त्यो चाहिँ तपाईँहरू हामी सबैले चाहिँ एउटा कल्पना गर्न नै गाह्रो हुन्छ। मलाई साँच्चै भन्यो भने यो पेडियाट्रिक वार्डमा जुन हाम्रो डाक्टर साहबहरू सिस्टरहरूले काम गर्नुभएको छ, म चाहिँ एकदमै उहाँहरूलाई बहादुरीपन, एकदमै उहाँहरूलाई चाहिँ म चाहिँ इन्करेज गर्न चाहन्छु। साँच्चै भने मलाई त्यो पेडियाट्रिक वार्डमा जान चाहिँ म आफू एउटा चिकित्सक, एउटा सिनियर चिकित्सकलाई पनि मलाई गाह्रो गाह्रो हुन्छ। त्यो बच्चाहरूलाई देख्दा चाहिँ अलिकति गाह्रो लाग्छ, कहिलेकाहीँ रुनु मन पनि लाग्छ, आँसु आउँछ, त्यतातिर जान नपरे हुन्थ्यो भन्ने जस्तो लाग्छ। आफ्नो भावनालाई मैले कन्ट्रोल गर्न सक्दिनँ। मेरो एउटा नातिनी छ, त्यसलाई फिल गर्छु कस्तो हुन्छ, कहीँ गइहाल्छ कि, रोडबाट निस्किहाल्छ कि भन्ने। त्यस्तो बच्चाहरूलाई चाहिँ क्यान्सर हुँदा अलिकति चाहिँ सिरियस डिजिज हुँदाखेरि आमालाई कस्तो होला। त्यस कारण आमालाई काउन्सेलिङको भूमिका, हाम्रो शब्द हुन्छ नि बिचरा भन्ने, यो बिचरा शब्द सकभर कसैलाई पनि प्रयोग नगरौँ, कोही पनि बिचरा हुँदैन। त्यस कारण काउन्सेलिङको रूपमा यो चाइल्ड क्यान्सरको चाहिँ तपाईँहरूले काउन्सेलिङ र चाहिँ रिफरलको रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्नेमा म धेरै विश्वस्त छु। यहाँहरू सबैलाई
कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन अनुरोध गर्दै फर्मल सेसन।
सम्पूर्ण दिदीबहिनी, आमा, स्वास्थ्य स्वयंसेविकाज्यूहरू, अब यो खास कार्यक्रम विश्व बाल क्यान्सर दिवस 15मा र हाम्रो जहाँसम्म लाग्छ 15 गतेसम्म नै हाम्रो निरन्तर कार्यक्रम छ। हामी अझ धेरै कार्यक्रमहरू गर्न अभिरुचि राखेका थियौँ, तर अहिलेको यो आचार संहिताले गर्दाखेरि बाहिर पब्लिकमा धेरै गर्न पनि सहज भएन। यद्यपि हामीले इन्डोरका कार्यक्रम भने मतलब कोठाभित्र गर्ने कार्यक्रमहरूलाई हामीले निरन्तरता नै दिएका छौँ। हामीले ठ्याक्कै हप्ता 10 दिन अगाडि, आज फेब्रुअरी 11 भयो, हामीले फेब्रुअरी 4मा विश्व क्यान्सर दिवस हामीले यहाँ यसरी नै मनाएका थियौँ। यो विश्व क्यान्सर दिवसका आफ्ना थिमहरू हुन्छन्, भने मतलब स्लोगनहरू हुन्छन्, कहिले के आवश्यकता कहिले के आवश्यकता हुन्छ त्यही अनुसार परिमार्जित गर्ने विषय रहन्छन्। पहिलो 2023सम्म क्लोज the care gap भन्ने थियो। त्यो भनेको के हो भने सबै खाले क्यान्सरका बिरामीको समान पहुँच हुनुपर्छ।
क्यान्सर हस्पिटल नजिकमा भएका 7 नम्बर र 8 नम्बरले हेटौँडाले, वीरगन्जले, भैरवाले मात्रै सहज उपचार गर्न पाउनुले हुँदैन कि दूर दराजमा रहेका सुदूर पश्चिम, सुदूर पूर्वका मान्छेहरूको पनि समान पहुँच हुनपर्छ भन्ने थियो। त्यसपछि यो 2024 देखि यो 2027मा फेरि अर्को आयो, युनाइटेड विथ युनिक भनेको के भने विभिन्न बिरामी केन्द्रित उपचार पद्धति। किनभने सबै बिरामीका, सबै परिवारका आफ्नै रोग व्यथा छन्, रोग आफ्नै छ, व्यथा आफ्नै छ, परिवेश आफ्नै छ, उहाँका दुःख, मर्म, कष्ट, सङ्घर्ष आफ्नै किसिमका हुँदै गर्दाखेरि हामी चिकित्सक, हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरू पनि त्यही अनुसार बुझिदिनु पर्यो। सँगसँगै सरकारहरू जस्तै पब्लिकमा रहने अझ विशेषतः स्वास्थ्य स्वयंसेविकाहरू सबैले बुझेर चिकित्सक, स्वास्थ्यकर्मी सम्पूर्ण सबै एउटै फोरममा बसेर उपचार हामीले अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हामीले दिएको उपचार पद्धति सहज हुन्छ, सही हुन्छ, राम्रो हुन्छ, विश्वसनीयता त्यसले पाउँछ भन्ने नै थिम थियो। त्यसकारण यही फेब्रुअरी 15मा चाहिँ यो वर्ल्ड क्यान्सर भनेपछि सबै किसिमका क्यान्सर भए, यो 15मा चाहिँ विशेषतः बाल क्यान्सरको यो बडा कठिन छ। हेर्नुहोस्, बच्चाको, म पनि, मेरो छोरी पनि 2.5 वर्षकी पनि भइ छैन, लगभग 25-26 महिनाको भए। कतिपय कुराहरू म बुझ्दिनँ, कसले बुझ्छ? आमाले बुझ्छ छोरीको भनाइहरू। त्यसकारण चाहिँ हामीहरूभन्दा बुझ्ने तपाईँहरू हुनुहुन्छ। हिजोको दिनमा सरले भन्नुभएको थियो कम्युनिकेबल सर्ने रोगहरूमा तपाईँहरूले विभिन्न सचेतना कार्यक्रम गर्दै गाउँ गाउँ ठाउँ ठाउँमा जानुभयो। म त त्यति मात्र होइन, हिजोको दिनमा त तपाईँहरू गाइनोकोलोजिस्ट हुनुहुन्थ्यो, तपाईँ प्रस्तुति विभागको डाक्टरको स्वरूपमा दूर दराजमा जहाँनिर अस्पतालमा पहुँच थिएन, जहाँनिर स्वास्थ्य सेवा प्रवाह थिएन, त्यतिखेर तपाईँहरू घरमा, बारीमा, गाउँमा, जङ्गलमा समेत तपाईँहरूले डेलिभरी लिएको इतिहास हामीले बुझेका छौँ। त्यसकारण तपाईँहरूको भूमिका एकदमै ठुलो छ। मलाई विश्वास छ यहाँ आज 4-5 वटा विभिन्न विषयमा यहाँ छलफल हुनेछन्। तपाईँहरूलाई केही चिज उहाँहरूले दिनुभएको छ, 8-10 वटा क्वेसन, त्यो भनेको के हो भने तपाईँहरूले के कति जान्नु भएको छ, नजानेका कुराहरू अझ हामीले सिकाउन पाऊँ। किनभने कति चिज तपाईँहरू उपस्थितिमध्ये कतिलाई केही चिज थाहा होला, कतिलाई थाहा नहोला। त्यो चिज हेरिसकेपछि तपाईँलाई फोकस गर्ने के हो त, तपाईँलाई प्राथमिकताको विषय तपाईँहरूलाई सिकाउने के हो त भन्ने चिजले नै यो क्वेसन बन्ने जस्तो मलाई लाग्छ। त्यसो हुनाले मैले भनिहालेँ, हामी बच्चाको उपचार पद्धति साह्रै गाह्रो छ। हामीले बच्चाको वार्डमा तपाईँहरूलाई नेपालभरि लगभग 60% भन्दा बढी बच्चा हामीले उपचार गर्छौँ। नेपालमा एउटा कान्ति बाल अस्पताल छ, अन्य केही प्राइभेट हस्पिटलहरूमा बाल विभागहरू खोलिएका छन्, तर कान्ति बाल अस्पताल क्यान्सरको मात्रै बाल अस्पताल होइन, त्यहाँ सम्पूर्ण रोगको उपचार हुन्छ। तर हाम्रो अस्पताल भनेको लगभग अहिले 37 बेड छ, त्यसमा पनि बेड नपुगेर बेड थप्नलाई हामी लागिरहेका छौँ। सम्भवतः एक महिनाभित्र त्यो काम पनि हुन्छ। 37जना बिरामी कम्प्लिटली वार्डमा तपाईँको भर्ना भएर बस्दा पनि अझ बिरामीहरू लाइनमा छन्। कतिपय कष्ट के छ भने बिरामीहरूको लामो समय हुन्छ, परिवारले छोडेर बच्चा हिँडेको इतिहास, परिवार गार्जेन हिँडेको इतिहास पनि छ। बडा टिटलाग्दो परिस्थिति छ। त्यसो हुनाले हामीले मन्त्रालयले निर्णय गर्नुभन्दा अगाडि हामीले 15 वर्ष मुनिका सम्पूर्ण बालबालिकालाई हरेक चिजमा तपाईँको परीक्षणदेखि लिएर उपचार, केमो, रेडियोथेरापी, सर्जरी हामी सबैले फ्री गरेका छौँ। यो अस्पतालमा फ्री छ। यो बुझ्न जरुरी छ, किनभने हजुरहरू गाउँ गाउँमा चाहिँ गाउँठाउँ बुझेको मान्छे हो। हामी त अस्पतालभित्र आएका परिवेश बिरामीका मात्रै बुझ्छौँ, तर त्योभन्दा बढी तपाईँले हरेक गाउँमा बिरामीको परिवेश बुझेको हुनाले यो बुझ्नु र बुझाइदिनु पनि जरुरी छ। हामीसँग यहाँ बस्ने बिरामीको, सम्पूर्ण बिरामीको, बच्चाको त सबै फ्री भयो। यहाँ बिहान दिउँसो बेलुका बस्नलाई सबै वार्ड फ्री हो, हामी पैसा लिँदैनौँ। हामी नियुक्ति भएर आइसकेपछि सम्पूर्ण शय्याहरू हामीले फ्री गरेका छौँ। बच्चालाई बिहान दिउँसो बेलुका खाना फ्री छ। त्यति मात्रै नभएर एक एक महिना डेढ डेढ महिना अस्पतालमा बच्चा बस्दै गर्नुपर्दा बच्चाका अभिभावकहरूलाई नै गाह्रो भयो, कहिले केमो लगाएर 5 दिनपछि आउनुपर्ने, कहिले एक हप्तापछि आउनुपर्ने। यो असहज परिस्थितिलाई चाहिँ सहज गर्नलाई हामीले लायन्सलाई निवेदन गरेर अहिले लायन्सले एउटा भवन पनि बनाइदिएको छ, जसमा तपाईँको एसी, टिभी, चाहिँ किचन, एट्याच टोयलेट, बाथरुम सब उपलब्ध छ। हामीले त्यो पनि फेसिलिटेट गरेका छौँ। त्यति मात्र होइन, बिमा विपन्न र सम्पूर्ण कहिलेकाहीँ सकिएका औषधिहरू पनि नपाउने परिवेश केमो भयो भने हामीले एकजना ट्रस्ट छ हाम्रो पराजुली, यो एउटा ट्रस्ट छ, त्यहाँ पैसा जम्मा भएको छ। तपाईँहरूले कोही बिरामीको सबै पैसा सकियो केमो पाएन भनेर बिरामी उपचारबाट वञ्चित हुने यो क्यान्सर हस्पिटलमा पर्दैन। हामी त्यसलाई पनि त्यहाँबाट शोध भर्ना गरेर लिने गरी हामीले त्यसलाई पनि फ्री गराउँछौँ। भनेको मतलब यो सेवा सुविधा क्यान्सर हस्पिटलमा छ है भन्ने कुरा सबभन्दा पहिला यहाँहरूले बुझ्न जरुरी छ। र यो सेवा सँगसँगै रोग लागेका बिरामीलाई के गर्ने, कसरी काउन्सिलिङ गर्ने बिरामीलाई, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने हामीलाई नै घरमा कसैलाई पऱ्यो भने सबभन्दा पहिला त हामी रोग लागेको हो कि होइन, डाक्टरले तपाईँलाई फलानु क्यान्सर भयो भनिदिन्छ, कोही बिरामी पत्याउनेवाला छैन। हेर्नु, सुरुमा यो विभिन्न चरण हुन्छ यसको। सुरुमा तिरस्कार गर्छ, उसलाई लाग्दै लाग्दैन मलाई क्यान्सर लाग्यो भन्ने, त्यसपछि बिस्तारै बुझ्दै जान्छ अनि त्यसले के गर्ने अरू उपाय नै हुँदैन, त्यसले चाहिँ त्यसलाई सहज रूपमा ग्रहण गर्ने बाहेक विकल्प हुँदैन। त्यस्तो बिचमा रुवाई कराई हुन्छ, परिवारमा तनाव, स्ट्रेस, एउटा घरमा बिरामी सानो बिरामी हुने बित्तिकै तनाव हुन्छ भने तपाईँ आफै कल्पना गर्नुहोस्, एउटा घरमा बच्चालाई क्यान्सर भयो भनेपछि त्यो घरमा कतिको तनाव होला। त्यसपछि ऊ अनि अब उपचार नगरी उपाय नै भएन भनेर अनि उपचार पद्धति खोज्दै हिँड्छ। त्यसपछि कुन ठाउँ राम्रो, कुन डाक्टर राम्रो, कहाँ सहज हुन्छ, कहाँ सस्तो हुन्छ, कहाँ राम्रो हुन्छ भनेर हिँड्ने परिवेश बन्छ। त्यसपछि अनि उपचारमा लाग्छ। यी चार चिजहरू बिरामीलाई चाहिँ क्यान्सर लाग्दाखेरि हुन्छ। त्यसो हुनाले अब तपाईँहरूले के बुझ्न पर्यो भने यी चारै चिज लाग्दा तपाईँ कहीँ पनि जानु पर्दैन, BP Koirala memorial cancer hospital गए हुन्छ भनेर भन्नेमा तपाईँ निर्धक्क भए हुन्छ। हामीले त्यति मात्र होइन, हामीले यो बच्चाको सबै किसिमका क्यान्सर अस्पतालभित्र आएका बच्चाहरू बाहिर जान नपरोस् भन्ने सन्दर्भमा कहीँ न कहीँ हामी केही सेवा सुविधाहरूबाट हामी वञ्चित थियौँ। जस्तो बोन म्यारो प्रत्यारोपण जुन नेपालमा केही ठाउँमा छ, एडल्ट बेस भनेको चलाएर बसेको छन्, तर उच्चस्तरीय प्रविधि त्यो नभएको भएर हामीले बोन म्यारो प्रत्यारोपण चाइनिज सरकारको सहयोगमा हामीले स्थापना गर्दैछौँ, जसका निमित्त 9 जनालाई हामीले ट्रेनिङ पनि पठाइसकेका छौँ। त्यसो हुनाले अब क्यान्सर हस्पिटलभित्र आएका बिरामीहरू कहीँ पनि बाहिर जानु पर्दैन। र क्यान्सर लाग्यो भनेपछि फेरि बिरामीको के छ भने क्यान्सर लागेपछि त किन उपचार गर्ने, मरिहालिन्छ भन्ने पनि छ है, तर त्यो होइन। क्यान्सर लागेपछि भयावह भनेको सामाजिक रूपमा भयावह, आर्थिक रूपमा भयावह हुन्छ, निको पार्नेमा क्यान्सर रोग भयावह रोग चाहिँ होइन है। क्यान्सर समयमा उपचार भयो भने निको हुन्छ। हामीले योभन्दा अगाडि स्तन क्यान्सरका सबै चाहिँ खाले पूर्व बिरामीहरू, स्तन क्यान्सरलाई जुधेर बाँच्नुभएका बिरामीहरू यसै गरी प्राङ्गणमा सम्पूर्णहरू हुनुहुन्थ्यो। 20 वर्ष 22 वर्ष बाँचिरहनु भएको छ यहाँ उपचार गरेर। भोलि बिहान त थाहा छैन, हेर्नुहोस् म आज बोल्दैछु, भोलि के हुन्छ, मुटुको समस्या होला, के होला, कसो होला, हाम्रो हातमा छैन, हाम्रो जीवन हाम्रो हातमा छैन। मृत्यु, जन्मपछिको मृत्यु अब स्वयंभावी छ। तर हामीले गर्नुपर्ने के हो, हाम्रो स्रोत साधन, हाम्रो ज्ञान, हाम्रो सिप प्रयोग गरेर बिरामीलाई बचाउने नै हाम्रो अठोट हो, एक प्रमुख अठोटै हाम्रो त्यो हुन्छ। त्यसो हुनाले तपाईँहरूले यो कार्यक्रममा हजुरहरू नै हो, मैले भनिहालेँ, फ्लोरमा काम गर्ने हजुरहरू नै हो। हजुरहरूले बिरामीलाई कहाँ जाने
भनिसक्नु भएको छ। हामीले समयमै पहिचान गऱ्यौँ भने जुनसुकै क्यान्सर पनि हामी चाहिँ निदान गर्न सक्छौँ, उपचार गर्न सक्छौँ। पक्कै पनि प्रिभेन्सन पनि अर्को एउटा चाहिँ पाटो हो। पक्कै पनि उपचार गर्दै गर्दै गर्दाखेरि हामीसँग क्वालिटी अफ लाइफमा कम्प्रोमाइज हुने कुराहरू, हाम्रो फिनेन्सियल बर्डन बढ्ने कुराहरू रहन्छ नै, तथापि त्यसको बावजुद पनि हामीले यसलाई उपचार गर्न सक्छौँ, निर्मूल गर्न सक्छौँ भन्ने कुराहरू। त्योभन्दा अगाडि हामीले गर्नुपर्ने कुराहरू क्यान्सर लाग्नबाट बच्नको लागि धेरै कुराहरू त अननोन नै हुन्छ, थाहा हुँदैन, तैपनि केही रिस्क फ्याक्टर्सहरू, रिस्क फ्याक्टर्समा हामीले काम गर्न सकेर गरि पनि रहेछौँ जनस्वास्थ्य कार्यालय मार्फत। र यो प्रिभेन्टिभ प्रोग्रामहरू छ हाम्रो, अस्ति भर्खर मात्रै चल्दैछ, अब हाम्रो इच्छामा चल्दैछ एचपिभी भ्याक्सिनेसन रेगुलर कार्यक्रममा चल्दैछ। हामी अरू चाहिँ पालिकामा सरकारी इच्छा कार्यक्रममा अहिले पनि छ, त्यो पनि एउटा एप्रोच हो। विभिन्न हामीले रोग लाग्नुभन्दा अगाडि गर्ने रोकथामका एप्रोचहरू पनि हामीसँग छ र चाँडै क्यान्सरलाई पहिचान गर्ने र यसको निदान, यसको उपचार गर्ने कार्यक्रम पनि छँदैछ। त्यस कारणले।